हुन्छ भनिस्या होइन, बाआमाले अब हुन्छ भनेर नि 5000 बैना खाइस्या। बैनाको मतलब अब ल ठिक छ छोरी दिने भएँ अब भनेर तिम्रो बाउ पनि त्यता आजकल लाएर रहेछन्, पैसा नपुगेर मैले लगाइदिएको हो के। बिहे गर्दा बित्तिकै एउटा म्युजिक भिडियो पहिलो दिनमा खेलाइदिन्छु,
हुन्छ।
हुन्छ? ल कहिले जाने तिम्रो घरमा, कहिले जाने त?
पर्सि।
पर्सि जाउँ। ए मलाई चाहिँ बिहे गर्ने मन लागेन नि त।
अघि नै झुटो बोले।
अनि मेरो कामै झुट बोल्ने हो त। अनि तिमी कस्तो खाले मान्छे त अनि? एक्सक्युज मी, सुन्नु न, के गरेर एउटा कुरो भन्न मिल्छ?
हजुर।
एउटा कुरो सोध्न मिल्छ? तिमीलाई बाटो थाहा छ? बाटो के बाटो?
थाहा छ।
बाटो हुन्छ नि, थाहा छ? भन नि त, भन नि त, बाटो थाहा छ भनेको के?
हजुर। बाटो।
अँ बाटो के, म हिँड्ने बाटो थाहा छ?
त्यो त
थाहा छ? तिम्रो मनभित्र जाने बाटो थाहा छ?
थाहा छैन।
तिम्रो मनको बाटो कता छ?
खोइ।
एउटा कुरा सोधौँ, तिमी जस्तो राम्रै हुनलाई के खानुपर्छ?
खोइ।
के गर्नु चुरोट खाएर हो?
छैन।
चुरोट खाइदिनु न एउटा, कस्तो चुरोट खानु मन लाग्यो कि भएर?
छैन। छैन भने साँच्ची।
हँ छैन?
छैन।
नढाँट न, छ कि छ होला, देऊ न देऊ, लजाउनु पर्दैन, मन तिम्रो साथी त हो, किन लजाउनु, देऊ न।
छैन। चुरोट खाँदैन साँच्ची।
हँ
चुरोट खाँदैन साँच्ची।
थाहा छैन? के नाम तिम्रो?
डिना।
दिना? कस्तो नाम हो यो दिना पनि? दिना के तामाङ?
तामाङ।
कहाँ घर कहाँ हो?
घर।
कस्तो लजाएको नगर्, त्यो त अरू जे पनि होला होइन, तिम्रो मनभित्र जाने बाटो कहाँ छ भन न त, अनि म गइहाल्छु।
न। छैन, यो मनभित्र जाने बाटै।
बाटो छैन? नडाँट न, चाट्छौ मलाई, भन न। ल भन त, तिम्रो मनभित्र जाने बाटो कता छ?
छैन क्या साँच्ची।
हँ
साँच्ची छैन क्या।
मनभित्र जाने बाटो हुँदैन? खासमा के गर्न आएको तिमी?
हजुर।
तिमी यहाँ के गर्न आएको? म अघि तिम्रो रुममा गएँ, तिमी रुममा पनि थिएनौ, त्यता किन आएको त?
बस्न।
बस्न? चिन्छौ मलाई? चिने होइन? म तिमीलाई चिन्छु नि त नि।
कसरी?
तिम्रो बाआमाले पठायो कि मलाई, अब घरमा गएको थिएँ, अब छोरी उतै काठमाडौँ छ, नुवाकोट गएको थिएँ कि म, उतै छ, उतै जानु जैछ, अब उतैबाट लानु होला, हामीले जा भन्न मान्दैन, उतैबाट तानेर लाने भए लानु, भगाइ लाने भए लानु भनेर सासु ससुराले पठाउनु भएको क्या तिम्रो बाआमाले मलाई। के गर्ने, जाने कि नजाने? हँ नजाने?
नजाने।
किन? अनि तिम्रो बुवा मम्मीले त मेरो पैसा खाइसक्यो नि त, छोरी दिन्छु भनेर।
त्यसै। होला।
हँ अनि तिम्रो बुवा मम्मीले तिमीलाई एकचोटि पनि भनेन यस्तो यस्तो मान्छेको पैसा खाएको छु, त्योसँग तैँले बिहे गर्नुपर्छ भनेर भनेन?
होला। छैन।
कस्तो बुवा मम्मी रहेछ। अनि के अनि तिमी जाने नजाने?
नजाने।
हँ किन त नि?
नजाने।
के पैसा फिर्ता देऊ? नजाने? कस्तो मान्छे रहेछ। जाऊँ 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 होइन, मलाई ढिलो भयो, टिकट काटेको छ, घर जानु पऱ्यो। घरमा अब यताउति अब हुन्छ नि बिहेको अब झामझुम सब मिलाइसकेको छ होइन।
नजाने।
कस्तो मान्छे, मलाई चिने छैन भने।
छैन।
अनि एक्लै के गरेर यहाँ? अर्को कसलाई के तिम्रो बोयफ्रेन्ड छ र?
छ, अहिले आउँछ।
बोयफ्रेन्ड अहिले आउँछ, फेरि कट्टा हान्नु नपरोस् नि। अनि तिम्रो बाआमाले चाहिँ तिमीलाई मलाई दिएको, अनि तिमी अर्को बोयफ्रेन्ड बनाइ हिँड्ने, कस्तो मूर्ख मान्छे रहेछ यार। होइन के गर्ने, जाने के गर्ने, जाने के गर्ने?
हजुर। नजाने।
किन नजाने?
तपाईँले भने चिनेको छैन क्या।
मलाई चिने होइन? अनि चिनेपछि चाहिँ जान्छौ? चिनेपछि चाहिँ जान्छ होइन?
चिने मान्छेसँग जानु हुँदैन क्या, त्यही भएर।
चिने मान्छेसँग जानु हुँदैन? भए म नचिनेको छु, जाउँ त नि, के भयो त नि?
होइन क्या, नचिने मान्छेसँग जानु हुँदैन क्या।
नचिने मान्छेसँग जानु हुँदैन? त्यसो भए चिन नि त नि। म तिम्रो बाआमाको ज्वाइँ, तिम्रो हुनेवाला पोइ, हुनेवाला बुढो होइन, अनि तिमी मेरो बुढी।
होइन। होइन।
त्यो भएको हुनाले जाउँ होइन, जाउँ जाउँ होइन, छोड्दै जाउँ होइन, घर जाउँ भने।
होइन।
हँ कस्तो मामुर्को रहेछ।
नजाने।
तिम्रो बोयफ्रेन्ड छ है?
छ।
कहाँ छ होला भन त?
म त्यहाँ आइरहेको छु।
तिम्रो बुवा मम्मीलाई फोन गरौँ, एकचोटि फोन गरौँ है। हेलो, भेटाउनु त भेटाएँ, अब बोयफ्रेन्ड छ जान्न भन्छ त के गर्ने हो? पैसा फिर्ता दिनु पऱ्यो तपाईँले। अब अस्ति मेरो त्यो 500 रुपियाँ खाएको छोरीलाई दिन्छु भनेर, त्यो पैसा फिर्ता दिनु पऱ्यो, अब म जान्छु।
कहाँ हुन्छ त्यस्तो? कि पैसा दिनु पऱ्यो कि छोरी दिनु पऱ्यो। अब छोरी जाँदैन भन्छ अनि के अन्त नि? तानेर भए पनि ले भन्छ त के गर्नु?
नजाने।
कस्तो नजाने नभन्नु, ल हिँड जाउँ, जाउँ हिँड हिँड जाम हिँड न, कस्तो नजाने भने जाम भने के खाले मान्छे रहेछ, हिँड।
ए नजाने।
नजाने साँच्ची कि? के गर्छौ तिमी यहाँ काठमाडौँमा?
हजुर।
के गर्छौ यहाँ काठमाडौँमा?
बस
अँ
काम गरेर बस्ने।
के काम गर्छौ?
जे काम गरे।
जे काम? जे काम भने के त?
भनेको जे गरे नि भनेको।
तिमी हाँस्छौ मात्रै, तिमी बोल्दैन धेरै।
जे गरे नि भनेको।
जे गरिन् भने के? के भने कि? दिनाजी नजाने? ल पैसा फिर्ता देऊ नि त, त्यो पैसा ल्याऊ।
छैन क्या।
अँ 5000 मात्रै हो तिम्रो बाले खाइदिएको, छोरी दिन्छु भनेर 5000 मात्रै खाएको, 5000 फिर्ता देऊ, म गइहाल्छु।
छैन क्या।
त्यसो भए अब तिमीलाई पनि किन दुःख दिनु, तिम्रो पनि बोयफ्रेन्ड छ भन्यौ होइन, म बुझ्छु। 5000 देऊ, म गइहाल्छु है। ल 5000 देऊ।
लिएको छैन क्या तपाईँको पैसा।
लिएको छैन, तिम्रो बाले लिएको छ, फोन गर नि त, सोध सोध तिम्रो बाले सोध।
छैन।
अँ
छैन।
कस्तो छैन भने होला, जाउँ हिँड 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 के हिँड के 5000 देऊ, 5000 देऊ न यार, कस्तो मान्छे हो क्या?
मसँग छैन क्या।
पैसा छैन? अनि कहिलेसम्म दिन्छौ त भन, भाका गर।
1 महिना 2 महिनापछि
5000 पनि 2 महिना लाग्छ कमाउन?
लागिहाल्छ नि।
किन त्यत्रो टाइम किन लाग्ने त नि? अनि त्यसो भए जहिलेसम्म पैसा हुँदैन नि त्यहाँसम्म हिँड, अनि घरमा मेरो मसँग बस, अनि पैसा जहिले हुन्छ अनि मलाई देऊ, अनि त्यहाँबाट निक्ल्यौ, हुँदैन?
हुँदैन।
के गर्नु पर्दैन, गएर यसो लुगा सुगा धोइदिने, खानासाना पकाएर दिने, त्यति काम गरे हुन्छ। लुगा धुन आउँछ?
हुँदैन।
आउँदैन? खाना पकाउन आउँछ?
आउँदैन।
के गर्न आउँछ? खाना आउँछ?
केही पनि आउँदैन।
खाना आउँछ कि आउँदैन?
खाना त आइहाल्छ नि।
मेकअप गर्न आउँछ कि आउँदैन?
आइहाल्छ नि मेकअप गर्न पनि।
मेकअप गर्न नि आउँछ? अनि नाच्न आउँछ कि आउँदैन?
नाच्न आउँदैन।
आउँदैन? अनि मसँग बिहे गऱ्यो भने त तिमी फाइदा हुन्छ नि त, किन भन?
किन?
म त म्युजिक भिडियो पनि खेलाउँछु, कलाकार बनाइदिन्छु, अनि मसँग बिहे गऱ्यो भने तिमीलाई त्यति फाइदा हुन्छ नि त नि। नगर्ने?
हो?
अँ म्युजिक भिडियो खेल्न पाइयो एक नम्बरमा है। गीतहरूमा अब कस्तो गीत चाहियो तिमीलाई? अब नाच्ने, स्याडवाला, रुने, हाँस्ने, त्यस्तो खाले गीत जस्तो भने त्यस्तो गीत म निकालिहाल्छु, त्यसमा तिमी नाच्नु पायो, मैसँग खेल्ने। अब कुनै कमेडी सिरियलहरू हुन्छ नि, त्यसमा खेल्ने भए पनि म खेलाइहाल्छु। अनि पैसाको लागि दिनमा अब मेरो कमाइ भनेको 10 देखि 16 हजार कमाउँछु म दिन, भनेपछि महिनाको 4-5 लाख रुपियाँ कमाइ हुन्छ मेरो, होइन? अब यतिको उमेरमा त्यतिको कमाउँछु। अब आफ्नो गाडी पनि छ मेरो, आफ्नै गाडीमा हिँड्ने हो म, मतलब बाइक छ होइन। अब बिस्तारै दसैँमा अर्थात् नयाँ वर्षमा आफ्नो कार पनि निकाल्छु म, बाइक भाइलाई दिएर। अनि मसँग बिहे गऱ्यो भने त तिमीलाई त सुख हुन्छ त, केही घाटा हुँदैन। सोच, ठन्डा दिमागले सोच, गर्ने भए गरिहालौँ, नगर्ने भएपछि तिमी आफै भोलि दुःख पाउँछौ, आफै गलत हुन्छ। तिमी भोलि तिमीले बिहे गऱ्यो भने जाँड खाने हुन्छ भनिस्या होइन, बाआमाले अब हुन्छ भनेर नि 5000 बैना खाइस्या, बैनाको मतलब अब ल ठिक छ छोरी दिने भएँ अब भनेर तिम्रो बाउ पनि त्यहाँ तास खेल्न आएर रहेछन्, पैसा नपुगेर मैले लगाइदिएको हो के, मैले लगाइदिएको। अब तिमीलाई मैले अब सानैदेखि देखिरहेको थिएँ, तिमीले मलाई खासमा नोटिस नगरे होला, तिमीले मलाई याद नगरेको मात्रै हो, त्यही भएर सुख हुन्छ। ल बिहे गर्दा बित्तिकै एउटा म्युजिक भिडियो पहिलो दिनमा खेलाइदिन्छु, बरु आजै गर्नु पर्दैन, फेरि बरु तिम्रो घरमा जाउँ, तिम्रो म कुरो गरौँ, बाआमासँग फेरि कुरो गरौँ, अनि गर्दा पनि हुन्छ। के गरौँ भन ल, त्यति गर्दा हुन्छ? हुन्छ? अँ
हुन्छ।
हुन्छ। ल कहिले जाने तिम्रो घरमा, कहिले जाने त?
पर्सि।
पर्सि जाउँ। अनि भोलि चाहिँ केही सामान सामान किन्नुपर्ने छ कि? ड्रेस लुगा सुगा यताउति के किन्न पर्ने छ भने भन, तिमी र म जाउँ भोलि किनौँ। किन्नु पर्दैन? त्यसो भए भोलि नै जाउँ त घर, पर्सि किन त नि, भोलि के गर्नु त नि? हँ
भोलि चाहिँ उसमा नि घुम्न।
के भोलि घुम्न? कहाँ जाउँ भन घुम्न? मलाई पनि लानु पऱ्यो अब त, बिहे गर्ने दुल्हा भइसकेपछि। कुन ठाउँ जाने घुम्न? तिमीलाई कुन ठाउँ मनपर्छ भन त, त्यतै जाउँला। मुस्ताङ? भोलि एक दिनमा मुस्ताङ पुग्छ त हावा, बिहे गरिसकेपछि जाउँला नि त मुस्ताङ जाने भए। मुस्ताङ बिहे गरिसकेपछि जाउँला, यहीँ काठमाडौँ भ्यालीभित्रै। भोलि कता जाउँ भन?
के अरे नफन पार्क।
फोन पार, ल भोलि फोन पार जाउँ। मलाई त फेरि के गर्ने होला त, एकछिन है त, म एकछिन सोध्छु है, तिमीले हुन्छ भने अब म सोध्छु है, गरौँ कि नगरौँ सोध्छु है। मेरो त उमेर सानो छ, तिमी कति वर्ष भयो?
17 18 17।
17 वर्ष त हुँदैन नि फेरि, म गर्दिनँ बिहे त। 17 वर्षको केटीसँग बोले त यहाँ जेल गइन्छ, अनि बिहे गऱ्यो भने त के हुन्छ? टाढ्छ। तिमी 22 वर्ष भइसक्यो भने त तिम्रो बाले
होइन, म सानै छ, 17 हो।
गर्ने मन लागेन नि त, फेरि गर्दिनँ म त तिमीसँग बिहे। मैले त तिमीलाई रमाइलो मात्रै गरेँ, जिस्के मात्रै हो। म तिमीलाई चिन्दा चिन्दिनँ अनि कसरी बिहे गर्ने त? तिम्रो बुवा मम्मीलाई पनि चिने छैन, तिमीलाई पनि चिने छैन, अनि त्यतिकै बिहे गर्ने?
अहिले झुटो बोले।
अनि मेरो कामै झुट बोल्ने हो त। अनि तिमी कस्तो खाले मान्छे त? अनि तिमी आफै भन त, एकपटक आएको छ मान्छे, चिन्दै नचिनेको मान्छेले म तिम्रो बाआमालाई चिन्छु, पैसा खाइदिएको छ यसो यसो भन्दा बित्तिकै तिमीले विश्वास गरिहाल्ने? कम्तीमा अनि पैसा खाएको भए बाआमाले खायो, बाआमालाई फोन गर्नुपर्छ, बुझ्नुपर्छ हो कि होइन भनेर सोध्नुपर्छ। अनि नबुझेरै त्यत्तिकै तिमीले पनि बिहे गर्छु हुन्छ या ऊ भनिदिएको, कस्तो लाटो मान्छे त। एउटा कुरा भनौँ तिमीलाई, मैले तिम्रो यो सब बोलेको रेकर्ड गरेँ, ऊ त्यहाँ एउटा क्यामेराले खिचिरहेको, मैले तिमीलाई प्र्याङ्क गरेको, ऊ त्यहाँ हेर न, ऊ त्यो रुखको जरामा ऊ त्यो क्यामेरा हात लगाएर हातले हाई गरिदियो। अँ भनेपछि तिमीले यत्रो विश्वास गरिहाल्ने हो त? यस्तो चाहिँ गर्नु गलत हो है।
होइन कि मैले उस गरेँ क्या, के अरे, त्यतिकै भन्थ्यो कि मैले पनि।
तिमीले पनि त्यत्तिकै भने हो, अहिले हेर, अहिले आएर त्यत्तिकै भने भनेर ढाँट्छ।
अँ।
ल ल ठिक छ ठिक छ, केही छैन, त्यत्तिकै भने नि यत्तिकै भने पनि यो चाहिँ गलत हो।
ऊ पनि साँच्चीकै।
यसरी कसैलाई पनि विश्वास गर्नु राम्रो कुरा होइन, विश्वास गर्नु हुँदैन है। यो भिडियो मैले युट्युबतिर लाउँछु होइन, तिम्रो केही प्रब्लम हुँदैन नि, म लाउन पाउँछु? यो भिडियो म युट्युबमा लाउँछु, हुन्छ? हुन्छ कि हुँदैन भन, चाँडो भन, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ल एकपल्ट हाई गरिदियो, हाई हेलो गरेर क्यामेरामा। ल छुट्टिन्छु ल, हस् भाइ, हात मिलाऊ, हस् thank.
ल।